उपसभामुख लगायतको उजुरीपछि जनास्थाका प्रधान सम्पादक किशोर श्रेष्ठ यसरी पक्राउ परे।
नमस्ते, म दीपिका। जुन अहिले सामाजिक सञ्जालमा मेरो फोटो भाइरल भइरहेको छ माननीयज्यूसँग, अमरकान्त चौधरीज्यूसँग, त्यो फेक फोटो हो। त्यसमा कुनै पनि सत्यता छैन। त्यसको विरुद्धमा म अहिले नै साइबर क्राइममा उजुरी दिन आएको छु। सम्पूर्ण दिदी दाजुभाइहरूमा के अनुरोध छ भने यो फोटोलाई यति भाइरल नबनाइदिनु, तनावको कारणले यो दुनियाँ छोड्नलाई बाध्य नबनाउनुहोस् तपाईँहरू।
नेपाल प्रहरीले जनास्थाका प्रधान सम्पादक किशोर श्रेष्ठलाई यही साउन 27 गते बुधबार ललितपुरको बागडोलबाट पक्राउ गरेको पुष्टि गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा उनी विरुद्ध वैयक्तिक गोपनीयता ऐन सम्बन्धी कसुरमा पीडित युवतीले जाहेरी दर्ता गरेको र सोही जाहेरीका आधारमा श्रेष्ठलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले पुष्टि गरेका छन्। गत साउन 25 गते जनास्था.कममा सप्तरी क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद अमरकान्त चौधरीको एक युवतीसँग चुम्बन गरिरहेको फोटो प्रकाशित गरेको थियो। समाचारमा जोडिएकी तिनै युवतीले प्रहरीमा जाहेरी दिएको बताएको छ। ती युवतीले एक भिडियो सन्देश मार्फत पनि सो तस्बिर नक्कली भएको भनेर दावी गरेकी थिइन्। त्यस्तै जनास्था साप्ताहिकले सामाजिक सञ्जाल मार्फत उपसभामुख रुबी कुमारी ठाकुरको पनि चरित्र हत्या गरेको र त्यस विषयमा उनले नेपाल प्रेस काउन्सिलमा उजुरी दिएकी छिन्। यसरी श्रेष्ठका विरुद्ध उनी बाहेक अरू चारवटा उजुरी पनि परेको समाचारमा उल्लेख भएको छ। यसअघि गृहमन्त्री सुदन गुरुङको विरुद्ध लेख्नको लागि भनेर 10 लाख रुपियाँ घुसको अफर आएको भन्दै सार्वजनिक गरेका श्रेष्ठ बारम्बार विवादास्पद समाचार लेख्ने पात्र हुन्। यस विषयमा सामाजिक सञ्जालमा उपसभामुख रुबी कुमार ठाकुरले उनी पक्राउ परेको समाचार सेयर गर्दै लेख्छिन्, यो श्रीषा कार्कीलाई आत्महत्या गराउने र कैयौं युवतीलाई आत्महत्या दुरुत्साहन गर्ने पत्रकारको भेषमा राक्षस नै हो। यसले कैयौं महिला दिदीबहिनीहरूको चरित्र हत्या गरेको छ। यसको जनास्था पत्रकार आचार संहिता विपरीत रहेको छ। यो राक्षसलाई के भन्ने भनेर प्रश्न गर्दै त्यसअघि उनले प्रेस काउन्सिल नेपालमा उजुरी दिएकी थिइन् 2083 साल साउन 27 गते। विषय उजुरी तथा आवश्यक कारवाही गरिपाउँ। महोदय, जनास्था.कमको सामाजिक सञ्जाल पेज जनास्थाबाट मिति 2083 4 27 गते सुध्रिनुहोस् म्याडम, अझै समय छ भन्ने आपत्तिजनक थम्बनेल राखी मेरो तस्बिर समेत प्रयोग गरेर प्रकाशित सामग्रीप्रति मेरो गम्भीर आपत्ति रहेको छ। उक्त सामग्रीमा तथ्य, प्रमाण र विश्वसनीय स्रोतको बिना भ्रामक, आधारहीन र मेरो व्यक्तिगत पद, प्रतिष्ठा, चरित्र तथा सामाजिक मर्यादामा आँच पुर्याउने किसिमका विषयवस्तु सम्प्रेषण गरिएको देखिन्छ। यस प्रकारको सामग्रीले मेरो सार्वजनिक प्रतिष्ठामा गम्भीर क्षति पुर्याउनुको साथै मानसिक तनाव तथा सामाजिक रूपमा समेत नकारात्मक असर सिर्जना गरेको छ। पत्रकारिताको नाममा कुनै पनि व्यक्तिको प्रतिष्ठा, चरित्र र सार्वजनिक मर्यादामाथि आधारहीन आरोप, संकेत र उत्तेजक प्रस्तुति गर्ने छुट कानून तथा पत्रकारिता आचार संहिताले प्रदान गर्दैन। अत उक्त सामग्रीमा उल्लेखित प्रत्येक आरोप तथा दावीको स्रोत, प्रमाण र आधार सम्बन्धित सञ्चार माध्यम तथा जिम्मेवार व्यक्तिबाट झिकाई निष्पक्ष, गम्भीर र प्रभावकारी छानबिन गरिदिनु हुन अनुरोध गर्दछु। छानबिनबाट पत्रकारिता आचार संहिता तथा प्रचलित कानूनको उल्लङ्घन भएको पुष्टि भएमा जनास्था.कम सञ्चालक सम्पादक किशोर श्रेष्ठ तथा संलग्न अन्य जिम्मेवार व्यक्तिहरूमाथि प्रचलित कानून बमोजिम आवश्यक कारवाहीका लागि सिफारिस गरिदिनु हुन अनुरोध गर्दछु। साथै उक्त सामग्रीको भाषा, प्रस्तुति तथा प्रभावबाट कुनै व्यक्तिलाई आत्महानि वा आत्महत्या गर्न दुरुत्साहन, उक्साहट हुने अवस्था सिर्जना भएको देखिएमा सो कोणबाट समेत गम्भीरतापूर्वक छानबिन गरी आवश्यक कानूनी कारवाहीका लागि सम्बन्धित निकायमा पठाइदिनु हुन अनुरोध गर्दछु। उक्त सामग्रीका स्क्रिनसट, लिङ्क तथा अन्य आवश्यक प्रमाणहरू यस निवेदन साथ संलग्न गरेको छु। अत विषयको गम्भीरतालाई समेत ध्यानमा राखी तत्काल निष्पक्ष छानबिन गरी दोषीमाथि आवश्यक कारवाही र मेरो प्रतिष्ठा तथा कानूनी अधिकारको संरक्षणका लागि प्रभावकारी कदम चालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निवेदक रुबी कुमारी भनेर यो निवेदन दिएको देखिन्छ। पत्रकार किशोर श्रेष्ठ यसअघि अभिनेत्री श्रीषा कार्कीको प्रकरणमा पनि मुछिएका व्यक्ति हुन्। सो बारेमा मैले केही समय अगाडि एक रिपोर्ट तयार गरेको थिएँ।
उसलाई त अन्याय गरेर मारेको नि त हजुर। कोठाभित्र लगेर फिल्म खेलाउँछु भनेर लगेर जिउ नाङ्गो बनाएर होइन, त्यसको त्यो मैले त हरेक त्यसको त्यो बेलाको पेपर राखेको छु, त्यो रोएर छ नि अगाडिको शरीर ढाक्न खोज्दा यस्तो त्यो यसरी हात तानेको छ, त्यो तिनीहरूले यसरी रोएको छ त्यो है। मैले पनि ओहो यो त हजुर खुसीले खिचेको फोटो होइन। अनि मलाई एकचोटि के भन्नु, दिदी हजुरलाई एउटा कुरा भन्छु भने के भने, हेर्नु न मलाई अब कसले मागे नभनौँ, मलाई पैसा मागिरहन्छ दिजु, मैले कहाँबाट दिने पैसा, कहिले 5000 माग्छ, मैले त नसकेर 500 दिएँ भनेपछि यो ब्ल्याकमेल भइसकेको रहेछ।
पत्रकार किशोर श्रेष्ठले यस्ता खालका समाचारहरू बारम्बार प्रकाशित गर्ने गरेकोमा उनीमाथि अहिलेसम्म कुनै पनि कारबाही भएको देखिएको छैन। पत्रकार किशोर श्रेष्ठ प्रेस काउन्सिल नेपालमा यसअघि विक्रम सम्वत 2074 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यवाहक अध्यक्ष नियुक्त गरेका व्यक्ति हुन्। उनले 4 वर्ष कार्यवाहक अध्यक्ष भएर प्रेस काउन्सिल नेपालको नेतृत्व सम्हालेका थिए। किशोर श्रेष्ठको नियुक्तिको बारेमा प्रेस काउन्सिल नेपाल वेबसाइटमा लेखिएको छ, काउन्सिल अध्यक्षका रूपमा नियुक्त भवानी प्रसाद बरालका सम्मतमा सर्वोच्च अदालतमा रिट निवेदन दायर भई अन्तरिम आदेश जारी भएका कारण काउन्सिलका सदस्य किशोर श्रेष्ठ कार्यवाहक अध्यक्षका रूपमा रहनु भएको। त्यसपछि किशोर श्रेष्ठको समयावधि समाप्त हुने लाग्दा राजीनामा दिएपछि काउन्सिल सदस्य गोपाल बुढाथोकीलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको थियो। यसरी प्रेस काउन्सिल नेपालका सबै पदाधिकारीहरू राजनीतिक नियुक्ति हुने भएको हुनाले सबै पदाधिकारीहरू कुनै न कुनै राजनीतिक दलसँग आबद्ध रहेका पदाधिकारीहरू रहने गरेका छन्। त्यस्तैमा किशोर श्रेष्ठ नेकपा एमाले निकट रहेका पत्रकार मानिन्छन्।
त्यसमा हामी तपाईँलाई चिन्दछौँ, मैले भेटेको छु तपाईँलाई भनेर सोधिरहेको छु सुरुदेखि अन्त्यसम्म। र मैले उसले सुदन सुदन भन्दाखेरि oh I see will tomorrow I will check, म यस्तै यस्तैमा सीमित छु। मैले उसलाई प्रष्ट सुदन गुरुङको उसको पक्षमा पनि बोलेको छैन, विपक्षमा पनि बोलेको छैन, गाली पनि गरेको छैन, प्रशंसा पनि गरेको छैन। मैले तिम्रो प्रस्ताव सुदन गुरुङलाई ड्यामेज गर्न तिमीले भन्यौ, म चाहिँ अब त्यतैपट्टि लाग्छु, मलाई 10 लाख अर्कोचोटि पठाइदिइहाल, म आतुर छु ग्रहण गर्न, छिटो पठाइहाल भनेको पनि छैन, होइन? यस्ता फ्याब्रिकेटेड कुरा किनभने
जनआस्था नाम गरेको पत्रिकामा अक्टोबर 2002 मा एक समाचार प्रकाशित भयो, फिल्म नगरीको रंगीन रात शीर्षकमा। सो समाचारमा एक नग्न र अति नै त्रस्त युवतीको फोटो राखिएको थियो। फोटो नखिच्न याचना गरिरहेको जस्तो देखिने सो फोटो थियो नेपाली फिल्मकी अभिनेत्री श्रीषा कार्कीको। अभिनेत्री श्रीषाको जबरजस्ती खिचिएको जस्तो देखिने सो फोटो पत्रिकामा छापिनुभन्दा पहिला के भयो भन्ने त थाहा भएन, तर त्यसपछि भने भयंकर डरलाग्दो घटना भयो।
पत्रकारिताको नाममा मानिससँग दलाली गर्ने, ठग्ने, अर्कालाई आत्महत्या गर्न बेबस बनाउने अनि आचार संहिताको पाठ सिकाउने र आचार संहिता पालन नगरेर अर्काको व्यक्तिगत जिन्दगीका कुराहरू अनायास छताछुल्ल पारिदिन्छु नत्र पत्र पत्रिकामा छापिदिन्छु भनेर पैसा खाएर अर्काको पैसामा घुमेर बाँचेका मानिसहरूको विरुद्ध आजीवन लडिरहनेछु।
फोटो प्रकाशित भएको तेस्रो दिनमा श्रीषाले आत्महत्या गरिन्। उनको निधनपछि रिलिज भएको फिल्म बाचा बन्धनमा श्रीषालाई श्रद्धाञ्जली दिइएको छ। त्यसपछि पत्रकार किशोर श्रेष्ठ विरुद्ध काठमाडौँका सर्वसाधारणहरू सडकमै उत्रेका थिए। अभिनेत्रीको व्यक्तिगत फोटो पत्रिकामा छाप्ने पत्रकार किशोर श्रेष्ठको व्यापक खोजी भयो। उनी भूमिगत भए। त्यो बेलाको घटना सम्झँदै किशोर श्रेष्ठले एक लेख लेखेका थिए। उनी भन्छन्, नायिका श्रीषा कार्कीको घटनामा म 6 महिना भूमिगत भएँ। पत्रिका भने चलि नै रह्यो। उनले आत्महत्या गरेपछि धेरै कुरा बाहिर आए। पत्रिकालाई धेरैले गाली गरे। त्यति बेला भेटेका भए मलाई जिउँदो राख्दैन थियो होला। घटनापछि बेलायत जान खोजे, दूतावासले भिसा दिएन। पछि चाहिँ गल्ती स्वीकारेर 5 वर्षको भिसा दिएको थियो। अहिले लाग्छ जनआस्थामा छापिएको फोटो नै उनले आत्महत्या गर्नुपर्ने कारण थिएन। श्रीषाको केसमा गल्ती हाम्रो पनि भयो होला, तर त्योभन्दा ठुलो गल्ती उनले आत्महत्या गरिन्। जुन फोटो हामीले छाप्यौं त्यसमा 44 जनाको नाम जोडिएको छ। त्यो फोटो हामीले होइन, नेपाल प्रहरीका तत्कालीन सही उद्धव भण्डारीले खिचेका हुन्। श्रीषा नायिका सुनिता खड्काको माध्यमबाट 8000 लिने गरी भण्डारीको घरमा गएकी रहेछन्। भित्र जे भयो त्यसलाई भण्डारीले क्यामेरामा खिचेछन्। फोटो छापिएपछि उनी बाबुसहित शनिबार हाम्रो कार्यालय आइन्। फोटो नक्कली हो भनेर लेखिदिन आग्रह गरिन्।
दशैंपछिको अङ्कमा फोटो कम्प्युटरले मिलाइएको हो भनी सच्याउला भनेपछि उनीहरू गए। श्रीषाका बोयफ्रेन्ड थिए आर्मीका क्याप्टेन प्रकाश देउजा। फोटो छापिएपछि आइतबारका दिन श्रीषाले देउजालाई उद्धवको घरमा लगिछन्। उद्धवलाई नभेटेको झोकमा देउजाले उनकी श्रीमतीलाई हेलमेटले हानेछन्। श्रीमतीलाई पिटेको देखेपछि उद्धवले श्रीषालाई फेरि धम्क्याएछन्, पख अब बाँकी फोटो पनि सार्वजनिक गरिदिन्छु। सायद अरू पनि थुप्रै फोटो रहेछन्। सोमबार बिहान 8 बजे गाउँ जान ठिक्क परेकी उनले 8:15मा आत्महत्या गरिछन्। पत्रिकामा छापिएको भन्दा पनि उद्धवले थप धम्क्याएपछि उनले आत्महत्या गरेकी हुन्। यसमा हाम्रो के दोष? श्रीषा कार्कीको आत्महत्याकाण्डमा किशोर श्रेष्ठको एकतर्फी भनाइ मात्र सुनेर पुग्दैन। घटना भएको बेलामा प्रकाशित बीबीसीको एक समाचार अनुसार हजारौं फिल्म कर्मीहरूले सडकमा निस्केर आन्दोलन गरेका थिए। तीमध्ये निर्माता अशोक शर्माले श्रीषाको हत्या गरिएको हो भनेर ठोकुवा गरेका रहेछन्। त्यस्तै श्रीषाकी आमाले उनी पीत पत्रकारिता र ब्ल्याकमेलिङको शिकार भएकी हुन् भनेकी थिइन् रे। जनआस्था पत्रिका विरुद्ध नाराबाजी गर्दै पीत पत्रकारिताको विरोध गरिएको थियो। 24 वर्षको कलिलै उमेरमा ज्यान गुमाएकी श्रीषालाई कसले कसरी ब्ल्याकमेलिङ गरे भन्ने बारेमा कुनै विस्तृत अनुसन्धान भएको मलाई जानकारी छैन। पत्रकार किशोर श्रेष्ठले भनेअनुसार श्रीषाका तत्कालीन बोयफ्रेन्ड प्रकाश देउजा सुशील कोइराला प्रधानमन्त्री हुँदा उनका अङ्गरक्षक थिए। त्यस्तै यदि प्रहरीका सही उद्धव भण्डारीले नै श्रीषाको फोटो खिचेको भए उनीमाथि अनुसन्धान किन भएन त? के उनीमाथि अहिले चाहिँ कारवाही हुन्छ होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।